प्रदीप जङ पाण्डे, जो अहिले निजी क्षेत्रको सर्वोच्च निकाय उद्योग वाणिज्य महासंघको निर्वाचित अध्यक्ष हुन्। कुनै पनि निकायको नेतृत्व गर्ने व्यक्ति स्वच्छ र सक्षम हुनुपर्छ, यो सर्वमान्य सिद्धान्त हो। तर पाण्डेको हकमा उनी अहिले पनि अदालतको नजरमा फौजदारी मुद्दाको फरार व्यक्ति हुन्। भ्रष्टाचार मुद्दामा मुछिएर अदालतले फैसला गरेको कैद भुक्तान गर्दा गर्दै फरार भएका उनको विगत यस्तो छ। 2030को दशकमा सरकारी सेवामा प्रवेश गरेका उनी 2033 सालदेखि 37 सालसम्म ढल निकास विभागमा लेखा अधिकृतको रूपमा रहेका थिए। सोही बखत उनलाई भ्रष्टाचारको अभियोग लाग्यो र जिल्ला अदालतले उनलाई दोषी ठहर गर्यो। जिल्ला अदालतको फैसला चित्त नबुझेर उनी पुनरावेदन गए, तर सो अदालतले पनि उनलाई दोषी नै ठहरायो। उनको भ्रष्टाचार सम्बन्धी मुद्दामा अख्तियार दुरुपयोग निवारण पुनरावेदन अदालतका तत्कालीन न्यायाधीश धनेन्द्र बहादुर सिंह, विश्वनाथ उपाध्याय र त्रिलोक प्रताप राणाको संयुक्त इजलासले दोषी ठहर गर्दै यस्तो निर्णय गरेको थियो। काठमाडौँ जिल्ला काठमाडौँ नगर पञ्चायत वडा नम्बर 3 महाराजगञ्ज बस्ने तत्कालीन खानेपानी तथा ढल निकास विभागका लेखा अधिकृत पुनरावेदक प्रदीप जङ पाण्डेले माथि इन्साफ खण्डमा लेखे अनुसार अख्तियार दुरुपयोग निवारण आयोगको इन्साफ मनासिब ठहरेकोले सुरु जरिवाना रु 5000 र कैद वर्ष 3 गर्ने गरेकोमा अदालती बन्दोबस्तीको 203 नम्बरले त्यसको सयकडा 10ले हुने जरिवाना रु 500 थप जरिवाना हुन्छ। निजले कैद बापत यस अदालत मार्फत 2039 5/30मा काठमाडौँ जिल्ला अदालतमा धरौटी राखेको रु 822 मध्येबाट उठेको रु 500 कट्टा गरी बाँकी रु 322 निजलाई फिर्ता दिने र सुरु कैद वर्ष 3 को सयकडा 10ले कैद थप हुँदा 3 महिना 19 दिन थप कैद हुन्छ। निजले 1 वर्ष 5 महिना 22 दिन कैद भोगिसकेको हुँदा बाँकी कैद 1 वर्ष 9 महिना 27 दिन कानुन बमोजिम गर्नु भनी काठमाडौँ जिल्ला अदालत तहसिलमा लेखत दिनु। फैसलाको प्रतिलिपि महान्यायाधिवक्ताको कार्यालयमा पठाइदिनु। फैसला भएको सुनवाई निशा मिसिल सामेल राख्नु। सरकारवालाले फैसलाको नक्कल मागेमा कानुनको रित पुर्याई नक्कल दिनु। सुरु मिसिल र प्रमाण मिसिल समेत नियम बमोजिम अख्तियार दुरुपयोग निवारण आयोगमा पठाइदिनु। आयोगको इन्साफ सदर भएको जानकारी खानेपानी तथा ढल निकास विभागमा पठाइदिनु। उक्त रायमा हामी सहमत छौँ। न्यायाधीश त्रिलोक प्रताप राणा, विश्वनाथ उपाध्याय र धनेन्द्र बहादुर सिंह। तत्कालीन अख्तियार दुरुपयोग निवारण पुनरावेदन अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भई 3 वर्ष कैद सजाय भोग्दै थिए उनी। त्यसबीचमा उनले सर्वोच्च अदालतमा पुनरावेदन गरे, तर अदालतको फैसला फेरि पनि उनको पक्षमा भएन र 1 वर्ष 3 महिना 5 दिन जेल बसेका पाण्डे पुनः थप सजाय भोग्नुपर्ने भएपछि एकाएक फरार भए। जतिबेला अदालतको आदेशअनुसार उनले 1 वर्ष 9 महिना 27 दिन जेल सजाय भुक्तान गर्न बाँकी नै थियो। त्यसरी 2040 सालमा फरार भएका पाण्डे अदालतको नजरमा अहिलेसम्म पनि फरार अभियुक्त नै हुन्। कैद सजाय भुक्तान गर्दा गर्दै भागेका उनी त्यसपछि अन्य कुनै सरकारी लाभको पदमा रहेनन् र आफ्नो व्यक्तिगत व्यवसायतर्फ लागे। यसमा उनको खोजी र पक्राउ गर्न प्रशासन पनि लागेन। बिस्तारै उनको सक्रियता उद्योग व्यवसायमा बढ्दै गयो र यसबीचमा उनी नेपाल उद्योग वाणिज्य महासंघको उपाध्यक्ष समेत बने। त्यो पनि एक पटक होइन, दुई दुई पटक। त्यसो त कुनै पनि व्यक्ति जति ठुलो सार्वजनिक र लाभको पदमा पुग्छ त्यसको पृष्ठभूमि र उसका विगतको चर्चा हुने गर्छ, जुन स्वाभाविक पनि हो। पाण्डेको हकमा पनि त्यस्तै भयो। त्यसपछि सर्वोच्च अदालतले फैसला कार्यान्वयनका लागि तदारुकता देखाउन थाल्यो र फैसला कार्यान्वयन निर्देशनालय नै गठन गरी काम सुरु गर्यो। सर्वोच्च अदालत अन्तर्गत केन्द्रीय न्याय क्षेत्र समन्वय समितिले 2070 पुस 21 गते अदालतबाट दोषी ठहर भएका सबैलाई कानुनी दायरामा ल्याउन निर्देशन पनि दियो। पछिल्लो समय यसरी कानुनदेखि भागेकाहरूलाई कानुनी दायरामा ल्याउन सर्वोच्च सक्रिय भएपछि महासंघको नेतृत्व गरिरहेका पाण्डेको नेतृत्व अब सङ्कटमा पर्ने निश्चित छ।